यो साइड चाहिँ स्क्रिन फुटेर के रहेछ। स्क्रिन गयो क्या।
कानुनी राज्यलाई सम्मान गर, सम्मान गर, सम्मान गर। कानुनी राज्यलाई सम्मान गर। बगरमा सुत्न उतै जा, उतै जा, उतै जा। बगरमा सुत्न उतै जा, उतै जा, उतै जा। स्वघोषित अध्यक्ष चाहिँदैन, चाहिँदैन, चाहिँदैन। स्वघोषित अध्यक्ष चाहिँदैन, चाहिँदैन, चाहिँदैन। बगरमा सुत्न उतै जा, उतै जा, उतै जा। जङ्गली मेयर जङ्गल जा।
के भएर यस्तो हरियो हरियो गइरहेछ?
कि ल तपाईँले अब दलको तर्फबाट भन्नु न, अब के छ यो किन खोलियो? अस्ति लगाउनु भएको थियो, अब फेरि के गर्नुहुन्छ आन्दोलन?
हामीले उच्च अदालत विराटनगरको आदेशको उच्च सम्मान गर्दै आज ताला खोलेका छौँ। हामीले आन्दोलनको स्वरूप परिवर्तन गरेका छौँ। भोलि 9:30 बजेबाट हामी नगरपालिका घेराउ, जबसम्म यो मूल्य वृद्धि स्थगन हुँदैन तबसम्म हाम्रो कार्यक्रम निरन्तर रहन्छ।
ताला खोलेर भोलि सुरु।
आज ताला खोलियो, भोलिदेखि चाहिँ तपाईँको नगरपालिकाको घेराउ, स्वघोषित बोर्डको अध्यक्षलाई चाहिँ प्रवेश निषेध कार्यक्रम रहन्छ। अदालतकोसँग डराएको होइन, सम्मान गरेको।
सम्मान गरेको,
अदालतको हामी उच्च सम्मान गर्छौँ। धरा नेपालका राजनीतिक दलहरू कानुन बनाउने, राज्य चलाउने, नीति मान्ने हुन्। हामी हर्क साम्पाङ होइन नि त, कानुन नमान्ने अदालत नमान्ने हो त। हामी त विधि पद्धति मान्ने, हर्क साम्पाङलाई पनि विधि पद्धतिभित्र आऊ भन्ने पो हो त हामी त। त्यही भएर हामी विधि पद्धति मान्छौँ।
यहाँबाट सुनवाई भएन भने हामीले अब चरणबद्ध आन्दोलनका स्वरूपहरू परिवर्तन गर्दै अन्तिममा घुँडा नटेकाइकन हामी छोड्दैनौँ। र अहिलेसम्मको इतिहासमा जुनसुकै तानाशाहहरूले पनि जनताले आन्दोलन थालेपछि त्यो घुँडा टेक्नै पर्छ र जनताको आन्दोलन हो, त्यो हामी राजनीतिक दलहरूले अगुवाई गरेका छौँ। त्यो स्वस्फूर्त यहाँका धराने जनता अहिले अब आउन चाहिरहेका छन्। यो सुरुवात मात्रै हो। अब यसबाट निर्णय चाँडै सच्याउनु भएन भने यसको स्वरूप परिवर्तन हुँदै जाँदाखेरि भोलि, अहिले आज गेटमा भएको छ, भोलि तपाईँको गेटभन्दा भित्र पनि जान सक्ने परिस्थितिहरू बन्न सक्छ। त्यति धेरै अगाडि बढ्नको लागि अहिले नै उहाँले विवेक पुर्याएर यो कम्तीमा आन्दोलनलाई सम्बोधन गर्नुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
खारेज गर, खारेज गर, खारेज गर। सम्पूर्ण धरानवासी एक हौँ, सम्पूर्ण खानेपानी एक हौँ, सम्पूर्ण धरानवासी एक।
मैले पनि त्यस्तो धेरै अध्ययन गरेको थिइनँ। अहिले चाहिँ यहाँ आन्दोलनमा आएर अब अध्ययन गरेँ। यहाँ मसँग यो बढेको महसुलको पेपर पनि छ। जस्तै हामीले पत्र पत्रिकामा अनि सामाजिक सञ्जालहरूमा चाहिँ, पत्र पत्रिका भन्दा पनि सामाजिक सञ्जालमा चाहिँ 20 रुपियाँ मात्रै बढेको, जस्तै मेयर साहबकै भर्सन पनि स्ट्याटसहरू हेर्दा पनि 20 रुपियाँ मात्रै बढेको भनेर उहाँले स्ट्याटसमा लेख्नु भएको थियो। तर अहिले मैले यो महसुल बढेको जुन यो हेर्दाखेरि धेरै नै बढेको रहेछ। जस्तै धारा नयाँ घरमा धारा जडान गर्दा पहिलाको दर 15,000 थियो, अहिले 20,000 पुगेको रहेछ होइन। अनि यो जुन मृतकको नामबाट स्वामित्वमा सार्दाखेरि पहिला 200 थियो भने अहिले 2000 बढेको रहेछ। यस्तै यस्तै धेरै बढेको छ र प्रत्येक युनिटमा 5 रुपियाँको दरले वृद्धि भएको छ। यो चाहिँ एकदमै धेरै वृद्धि भएको छ यो खानेपानीको दर चाहिँ। यसले गर्दा चाहिँ आम।